आज स्थानीय नेपाली साहित्य सम्मेलन प्रेक्षागृहमा सचेन राई दुमी कृत तीनवटा कृतीहरुको लोकार्पण गरिएको जानकारी पाइएको छ।
आदरणीय कृतिकार सचेन राई कृत तीन पुस्तक क्रमैले कथोपकथन, 20औं शताब्दी।
पुस्तक लोकार्पण भएको घोषणा गर्न भनी म यहाँ आजका हाम्रा विशिष्ट अतिथि डाक्टर सीके राईलाई यहाँ निवेदन गर्दछु।
साहित्य साधक श्रद्धेय श्री सचेन राई कृत 20औं शताब्दीको प्रथम दशक केही खोजी केही तथ्याङ्क आज विधिवत लोकार्पण भयो भनी म घोषणा गर्दछु। धन्यवाद।
आजदेखि पुस्तक सार्वजनिक भएको घोषणा गरिदिन हुन भनी म यहाँ श्री अर्जुन प्रधानलाई निम्त्याउँदछु।
र अति आदरणीय लेखक श्री सचेन राई दुमीज्यूको यो अङ्ग्रेजी भाषामा लेखिएको किताब, उहाँको कृति मिङ्गल अथवा मिङ्लेट पनि भन्छौँ यसलाई, यसको उच्चारण यसरी पनि गर्दछौँ। आजदेखि हामी सबैको उपस्थितिमा यसरी विधिवत लोकार्पण भयो भनेर म घोषणा गर्दछु। धन्यवाद।
सचेन सर पनि भन्छन् धेरैले। र उहाँको जन्म भएको थियो 3 जुन 1944 साल। पिताको नाम गर्जमान राई, माता।
यो पहिले पहिले 1960, 70, 80को दशकतिर साहित्यकार अथवा लेखकहरूको सङ्ख्या धेरै कम्ती थियो। त्यसबेला पाठकहरूको सङ्ख्या अति बेसी थियो। ठिक त्यसको विपरीत अहिले वर्तमानमा लेखकहरू भरमार भयो, सङ्ख्याहरू बेसी हुँदैछ, साहित्यकारको सङ्ख्या बेसी हुँदैछ, तर पाठकहरूको सङ्ख्या धेरै कम्ती हुँदै जाँदैछ। र पुस्तक प्रकाशित गर्नु पनि पाठकहरूको कमीले, प्रकाशकको कमीले लेखकहरूलाई, साहित्यकारहरूलाई पुस्तक प्रकाशित गर्न धेरै अप्ठ्यारो परेको छ। तथापि एउटा आफ्नो कृति दिन, आफ्नो भाषा साहित्यलाई योगदान दिन भन्ने हेतुले आर्थिक समस्यालाई पर सारेर पनि उहाँले केही न केही पुस्तक प्रकाशित गरेका छन्। र यदि आर्थिक समस्या, प्रकाशकको कमी, पाठकको कमी भयो भन्दैमा पुस्तकै प्रकाशित गर्नु छोड्यो भने दुःख लाग्दो दयनीय अवस्था हुन्छ र हाम्रो जातिमाथि एउटा ठुलो एउटा कालो दाग बस्नेछ। र यही हिसाबले, यही हेतुले आफूले सकि नसकी, अर्थले भ्याइ नभ्याइ यो तीनवटा पुस्तक मैले प्रकाशित गरेको हो। हार्दिक धन्यवाद अथवा आभार व्यक्त गर्दछु। फेरि पनि धन्यवाद।